माेरङ क्षेत्र नम्बर १ मा जेनजी आन्दोलनका क्रममा घाइते भई अपाङ्गता बेहोरेका घाइतेहरूको सम्मान, बलिदान र त्यागको स्मरण गर्दै राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीले आज संयुक्त रूपमा भव्य घरदैलो अभियान तथा र्याली सम्पन्न गरेको छन्। कार्यक्रममा जेनजी आन्दोलनका क्रममा घाइते भई एक खुट्टा गुमाएका राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीका केन्द्रीय उपाध्यक्ष राजेश पोर्तेल सहित रुकुमका जगदीश परियार, सङ्गीता राई, प्रकाश भट्टराई लगायत अन्य जेनजी आन्दोलनका घाइतेहरूको प्रत्यक्ष सहभागिता रहेको थियो। उनीहरूसँगै माेरङ क्षेत्र नम्बर १ बाट प्रत्यक्ष उम्मेद्वार दुर्गा कुमारी तामाङले क्षेत्रभरि घाइते जेनजीहरूसँगै परिक्रमा गर्दै घरदैलो अभियान सञ्चालन गरेकी थिइन्।
गत भदौ 23 र 24 गते जुन मुलुकमा जेनजी विद्रोह आन्दोलन भएको थियो, त्यस आन्दोलनको घाइते साथै म हाल उज्यालो नेपाल पार्टीको केन्द्रीय उपाध्यक्ष स्वयं यहाँहरूको घर दैलोमा आउँदै गरेको फागुन 21 को निर्वाचनमा का लागि भोटको लागि अपिल गर्दै यहाँहरूको घर दैलो समक्ष आइपुगेका छौँ।
र्याली तथा घरदैलोका क्रममा आयोजित कोण सभामा केन्द्रीय उपाध्यक्ष राजेश पोर्तेल र अन्य घाइते वक्ताहरूले जेनजी आन्दोलनमा बगाएको रगत, भोगेको पीडा र देखाएको साहसलाई सदनसम्म पुर्याउन जनताले निर्णायक भूमिका खेल्नुपर्ने बताएका छन्। उनीहरूले माेरङ १ का मतदाताहरूलाई अत्याधिक मत दिएर दुर्गा कुमारी तामाङलाई विजयी गराउन आग्रह गर्दै यही जितले मात्र जेनजी घाइतेहरूको आवाज सदनमा सशक्त रूपमा उठ्ने विश्वास व्यक्त गरेका छन्। वक्ताहरूले जेनजी आन्दोलनको सम्मान, उपचार, पुनर्स्थापना र अधिकार सुनिश्चित गर्न नीति र कानुन मार्फत पहल गर्ने प्रतिबद्धता दोहोऱ्याए। बलिदानलाई इतिहासमै सीमित नराखी न्याय र अधिकारमा रूपान्तरण गर्न हामी एकजुट छौँ, उनीहरूको भनाइरहेको थियो। उम्मेदवार दुर्गा कुमारी तामाङले घाइतेहरूसँगै जनताको घर घरमा पुगेर जेनजीको रगत, बलिदान र त्याग सदनसम्म पुर्याउने एक राजनीतिक शक्ति राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टी हो भन्ने सन्देश प्रवाह गरेकी छिन्। उनले जनविश्वास र जनसहभागिताले मात्र वास्तविक परिवर्तन सम्भव हुने धारणा राखेकी छिन्। स्थानीय बासिन्दाहरूको उत्साहपूर्ण सहभागितासहित सम्पन्न उक्त घरदैलो र्याली शान्तिपूर्ण र अनुशासित वातावरणमा सम्पन्न भएको आयोजकले जानकारी दिएका छन्। माेरङ १ मा दुवै पार्टीको संयुक्त अभियानले नयाँ राजनीतिक ऊर्जा र बहस थपिएको सहभागिताहरूको प्रतिक्रिया रहेको थियो।
बाबा मम्मी र युवा साथीहरू सबैमा एकमुष्ट म नमस्कार र जय परिवर्तन र जय उज्यालो नेपाल भन्न चाहन्छु। र म चाहिँ यो क्षेत्रबाट चाहिँ उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेदवार रहेको छ र चुनाव चिन्ह चाहिँ बाँसुरी लिएर म चाहिँ अगाडि बढिराखेको छु। र मैले चाहिँ यो क्षेत्रबाट उम्मेदवारी दिँदा चाहिँ मैले जुन अहिले पनि हाम्रो उपाध्यक्ष सरले भनि नै सक्नुभयो, उहाँहरूको पीडा, उहाँहरूको दुःख र यो देशको अवस्था देखेर अब म पनि, म एउटा हुन चाहिँ साधारण महिला भए पनि म पनि अलिकति केही गर्नुपर्छ, किनभने उहाँहरूको त्यो रगत एउटा बगेको देखेँ सडकमा, कोहीको गिदी छरिएको छ, कोहीको आँखा छैन, यो यस्तो इत्यादि कुराले मलाई पनि मन छुएको हुनाले चाहिँ हजुरहरूको क्षेत्रबाट मैले पनि बाँसुरी चुनाव चिन्ह लिएर उम्मेदवारी लिइराखेको छु। त्यो चाहिँ भनेको चाहिँ मलाई यो क्षेत्रबाट बाँसुरी चुनाव चिन्हमा हजुरहरूले मत दिँदा चाहिँ यो मलाई दिनुभएको हुँदैन, किनभने म त एउटा पात्र रोल मात्रै हो। यो भनेको उहाँहरू जुन भदौ 23 र 24 गते होइन 76 जना शहीदहरूलाई सम्झेर दिनुभएको र हाम्रो यहाँ अहिले उपाध्यक्ष हुनुहुन्छ, हाम्रो जुन आन्दोलनको हिरो हामी चाहिँ सम्झिन्छौँ, किनभने उहाँलाई चाहिँ किनभने आज उहाँको एउटा खुट्टा छैन र पनि उहाँले साहस भनेको कहिले हार्नुभएको छैन। हामीले त अलिकति हाम्रो शरीर होइन पूर्ण हुँदा पनि हामीले कति हाम्रो आशहरू मारेको हुन्छौँ भने उहाँले त त्यत्रो खुट्टा नहुँदा पनि आज उहाँले आफ्नो न्यायको लागि भिख माग्दै हुनुहुन्छ, हजुरहरूलाई बिन्ती बिसाउँदै हुनुहुन्छ, मलाई अहिले चाहिँ हाम्रो क्षेत्रबाट विजय गराइदिनु हुन भनेर भन्दै हुनुहुन्छ। त्यो भनेको चाहिँ हामीले अलिकति हामीभित्र मानवता भन्ने चिज छ भने हामीलाई अलिकति दुख्नुपर्छ यो कुराले, किनभने उहाँले पनि त हिजो आन्दोलनमा जाँदा त उहाँले साझा नेपालकै सपना बोकेर त्यहाँ जानुभयो, किनभने उहाँहरूले यो देशमा भ्रष्टाचार हुनु हुँदैन, शून्य भ्रष्टाचार हुनुपर्छ र सुशासन हुनुपर्छ भनेर जानु भनेको उहाँको व्यक्तिगत आकाङ्क्षा पुरा गर्नु गएको होइन भनेर मैले चाहिँ बुझ्छु। किनभने हामी यो क्षेत्र मात्रै होइन, देश सिङ्गो नेपालको सपना बोकेर उहाँ न्यायमा लड्दा पनि हामी अब पनि चुप लागेर अझै पनि हामी बस्छौँ भने वास्तवमा हामी मानवता भन्ने हामीभित्र छ कि छैन भन्ने कुरा पनि प्रश्न उठ्छ। म चाहिँ यो हजुरहरूलाई यो बिन्ती पनि बिसाउने छु भन्दै अहिले चाहिँ यो क्षेत्रबाट बाँसुरी चुनाव चिन्ह लिएर हजुरहरूसँग अगाडि बढ्दा चाहिँ मैले भनिहालेँ, यो चाहिँ मलाई होइन, यो देशको लागि र उहाँहरू शहीदहरूको लागि र उहाँ अहिले घाइतेहरूको लागि दिनुभएको हो भन्दै यो बुझिदिनुहोस् भन्दै मेरो भनाइहरूलाई यहीँ राख्न चाहन्छु। हस्त नमस्कार।